उहाँलाई ठिक छ। र अब मैले धन्यवाद दिएँ है त। ल, कि कसैले केही भने छैन। अब निर्वाचित भइसकेपछि श्रमदान सुरु गरेँ। श्रमदान सुरु गरिसकेपछि सबै मान्छेहरूले होइन अब त्यसलाई मन पराएर नै हो सहयोग लिएर आउनुभएको त। अब मन नपराएको भए को आउँछ र होइन? अहिले मान्छेले एक रुपियाँ पैसा दिँदैन है। र त्यो अभियानलाई यहाँहरूले मन पराइदिनु भयो, सबैले मन पराइदिनु भयो। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ आर्थिक सहयोगहरू पनि प्राप्त हुँदै गइसकेपछि हामीले ठुल्ठुला योजनाहरू पनि श्रमदानबाट सम्पन्न गऱ्यौँ। सञ्चालन मात्रै गरेनौँ, सम्पन्न गऱ्यौँ, रिजल्टै देखायौँ। र त्यही क्रममा चाहिँ नि अब कोकाबाट पानी ल्याइयो। अब दोस्रो पाइप पनि हामी जोड्दैछौँ अनि अत्यन्तै कस्टली छ होइन।
हाम्रा
कति इम्प्रुभ गरौँ है कता।
ज्योति सामुदायिक सेवा समाज सुनसरी धरान 5 बाट आउनुहुने महानुभावहरूलाई, दाजुभाइहरूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ र सेवाहरू पनि भन्न चाहन्छौँ।
सेवारो।
यसै क्रममा हाम्रो मेयर साहबज्यूको यो जुन खानेपानीको यो अहिले दोस्रो बेहुली ल्याउँदै गर्दाखेरि उहाँहरूको पनि एउटा जिज्ञासा रहेको थियो कि पहिलेदेखि नै यो अलिकति सहयोग गर्ने उहाँहरूको इच्छा थियो, तर अचानक त्यस्तै हुँदै जाँदाखेरि समयले गर्दाखेरि आज मौका परेर उहाँहरूले चाहिँ यो डोनेसन गर्दै हुनुहुन्छ। यो डोनेसन गर्नुभन्दा पहिले उहाँहरूलाई अलिकति परिचयको क्रममा म अलिकति जान्न चाहन्छु। छेउबाट नाम को अध्यक्ष को हो?
हुन्छ, म गर्छु।
ए हजुर,
हुन्छ, सबैजनालाई विशेष गरी नमस्कार। विशेष हाम्रो मेयर साहब अनि हजुर हाम्रो दत्त दाइ, यो सहकार्यमा हामी पहिल्यैदेखि नै निरन्तर जोड्नलाई हामी धेरै चाहना र इच्छा हुँदाहुँदै कारणवश धेरै समय हामी यहाँ जोड्न सकिएन। विशेष गरी हाम्रो ज्योति सामुदायिक सेवा समाज 69 साल माघ 29 गते हामीले दर्ता गरेर नगरमै दर्ता गरेर चाहिँ हामी आधिकारिक रूपमा गरिराखेका थियौँ। हाम्रो यो गरिरहँदाखेरि हामीले केही कामहरू गरिरहँदाखेरि अनि त्यो यो समयमा सम्म आइपुग्न हामी सफल भएका छौँ र यसमा धेरै भूमिका नबाँधिकन, किनकि म एउटा सञ्चालकको रूपमा हामी सर परिचय गर्छौँ, किनकि धेरै उसमा नजाउँ, परिचय गर्छौँ, त्यस पछाडि हामी सुरु गरौँ, त्यहीँबाट सुरु गर्ने।
हुन्छ, सबैजना सेवारो नमस्कार। मेरो आशराज तुम्रोको धरान 5 देउराली घर हो।
सबैलाई नमस्कार सेवारो। म धरान 15 तुलबहादुर रामदा बगरकोटबाट।
नमस्कार, म इन्द्र लिम्बू, धरान 15 बगरकोट।
नमस्कार, म रणवीर घिसिङ, धरान।
सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म ज्ञानु भोटे, म यो ज्योति सामुदायिक सेवा समाजको चाहिँ सचिवको रूपमा छु हाल, र मेरो कामको हिसाबले चाहिँ म संस्थागत रूपमा गोर्खा वेलफेयर ट्रस्टमा चाहिँ सामाजिक विभागमा खानेपानीमा चाहिँ म काम गर्दछु।
हजुरहरूलाई नमस्कार, सेवारो। मेरो नाम बसन्त लामा, म भारत देशबाट इन्डियाबाट आएको हुँ।
नमस्कार, मेरो नाम चाहिँ निकोलस मिन्ज, म भारतबाट।
सबैलाई नमस्ते सेवा। मेरो नाम मच्छिन्द्र लावती, धरान 5।
सबैलाई नमस्कार, मेरो नाम पवन शेर्पा लामा, म भारतबाट।
हाम्रो ज्योति सामुदायिक सेवा समाजको अध्यक्षमा चाहिँ उहाँ हुनुहुन्छ अनि हामीलाई सहकार्यको रूपमा चाहिँ उहाँहरूले सहकार्य गरिरहनु भएको छ अहिलेसम्ममा।
हुन्छ, धन्यवाद।
भन्दै
धन्यवाद। यो हाम्रो ज्योति सामुदायिक सेवा समाज सुनसरी धरान 5बाट उहाँहरूले चाहिँ कोका कोला यो दोस्रोको लागि 50,000 रुपियाँ हामीलाई यो खोलाको लागि, हजुर हामीलाई होइन खोलाको लागि चाहिँ पाइपको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, जोरदार ताली गर्नु।
हुन्छ, केही कुरा राख्दै हजुरले नै हस्तान्तरण गर्नुहुन्छ।
म दुई शब्द भन्न चाहन्छु र स्थानीय नगर र श्रम संस्कृतिका पिता र मेयर साहब अनि हाम्रो पत्रकार मित्रहरू र संयोजक मित्रहरूलाई र सबै टिमलाई पनि मेरो नमस्ते, जय मसीह भन्न नमस्ते भन्न चाहन्छु। र हाम्रो चाहिँ ज्योति सेवा समाज चाहिँ धरान 5मा विशुद्ध एकल महिला, अर्को कुरा विपन्न परिवारको लागि चाहिँ हामीले सरकारमा दर्ता गरेर अहिले सुरु अवस्थाको छ, हामीले राम्रो चलाउन सकिरहेको त छैनौँ र अहिले चाहिँ हामीले घर भाडामा लिएर मिलेर टिम मिलेर अहिले चाहिँ अहिलेसम्म गरिसकेको कुराहरू चाहिँ विशेष गरी यो सौन्दर्यताको तालिम अनि सिलाइ कटाई सम्बन्धीको तालिमहरू हामीले सञ्चालन गरिराखेका छौँ र भावी योजनाहरू पनि हाम्रो लक्ष्यहरू छ। र त्यति बेला पनि हाम्रो यो नगरमा यो समुदायबाट धेरै दया दुखी विपन्न र एकल महिलाहरूलाई सिप सिकाएर श्रमजीवी अथवा उनीहरू आत्मनिर्भर गराउने हाम्रो एउटा मुख्य लक्ष्यका साथ हामीले गरिराखेका छौँ। र निकट भविष्यमा हामीलाई नगरबाट पनि अथवा मेयर साहबबाट पनि हामीलाई आशीर्वाद र सरसहयोग र सल्लाह पनि अपेक्षा गर्दै हामी पनि यो श्रमको महान कार्यमा ऐक्यबद्धता जनाउँदछौँ। यति ठुलो रकम त होइन, तर हामी पनि तपाईँहरूसँग छौँ भन्ने कुरा र यो सहर हाम्रो पनि हो र राज्य हाम्रो पनि हो भन्ने कुरा हाम्रो बुझाइ र विभिन्न सञ्चार माध्यमद्वारा पत्रकारज्यूहरूद्वारा अरू विभिन्न कुराबाट सुनिराखेका छौँ। यो महान कार्यका लागि हाम्रो समुदायको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्दै हामी यो हस्तान्तरण गर्न चाहन्छौँ। धन्यवाद।
उहाँलाई ठिक छ। र अब मैले धन्यवाद दिएँ है त। ल, कि कसैले केही भन्नु छ? ठिक छ, मै बोलेँ है त लास्टमा। धन्यवाद छ यहाँहरूलाई। के अरे ज्योति के भन्नुभयो, सामुदायिक सेवा समाजबाट आउनुहुने सम्पूर्ण सरहरूलाई।
सामुदायिक सेवा समाज।
हामीले धरानमा के अरे श्रमदान अभियान किन सञ्चालन गऱ्यौँ भन्ने बारेमा मैले भनिराखेकै छु। बजेटको मात्रै आशा हेर्दाखेरि के छ भने बजेट चाहिँ यत्रो रहेछ, हाम्रो आवश्यकता यत्रो छ होइन। त्यसले गर्दा पैसा छैन, बजेट छैन भन्दै बसिरहन मलाई चाहिँ मन लागेन। त्यसले गर्दा मैले चाहिँ नि अब निर्वाचित भइसकेपछि श्रमदान सुरु गरेँ। श्रमदान सुरु गरिसकेपछि सबै मान्छेहरूले होइन अब त्यसलाई मन पराएर नै हो सहयोग लिएर आउनुभएको त। अब मन नपराएको भए को आउँछ र होइन। अहिले मान्छेले एक रुपियाँ पैसा दिँदैन है। र त्यो अभियानलाई यहाँहरूले मन पराइदिनु भयो, सबैले मन पराइदिनु भयो। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ नि आर्थिक सहयोगहरू पनि प्राप्त हुँदै गइसकेपछि हामीले ठुल्ठुला योजनाहरू पनि श्रमदानबाट सम्पन्न गऱ्यौँ। सञ्चालन मात्रै गरेनौँ, सम्पन्न गऱ्यौँ, रिजल्टै देखायौँ। र त्यही क्रममा चाहिँ नि अब कोकाबाट पानी ल्याइयो। अब दोस्रो पाइप पनि हामी जोड्दैछौँ अनि अत्यन्तै कस्टली छ होइन, अत्यन्तै कस्टली छ किनभने एकदम टाढो दूरी हो त्यो, 44 किलोमिटर झन्डै झन्डै पाइप चाहिने अवस्था हो। त्यसले गर्दाखेरि अब त्यसको लागि सबैले सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले पनि त्यसकै लागि सहयोग गर्नुभयो आज। र त्यो चाहिँ किन आवश्यक छ त भन्दाखेरि धरानमा दुई खालको पानीको स्रोत हुन्छ, एउटा सतह र अर्को भूमिगत। भूमिगत भनेको चाहिँ पम्प लगाएर जङ्गल छेडेर तान्नुपर्ने, तल कहाँ कहाँबाट जमिन मुनि पतालबाट निकाल्नुपर्ने पानी। अर्को चाहिँ सतहमा भनेको चाहिँ खोलाखोलीमा बग्ने पानी होइन, फ्रिली बग्ने पानी। त्यस्तो सतहको पानी सङ्कलन गर्नुको लागि चाहिँ हामीले यो गरिरहेछौँ। र अब त्यसलाई चाहिँ नि तपाईँको पम्प लगाएर तानेर पनि ल्याउन सकिन्छ, तर पम्प लगाएर तान्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने यतिखेर पनि हाम्रो अस्ति 125 एचपीको पम्प बिग्रिरहेछ होइन, अस्ति भर्खर लिएको फेरि बिग्रियो, बिग्रेको बिग्रेकै गर्छ, बिग्रेको बिग्रेकै गर्छ होइन। इलेक्ट्रोमेकानिकल इन्जिनियर्सलाई पनि देखाउँछौँ हामी, विभिन्न गर्छौँ, र पनि त्यो अब धेरै प्रयोग गरेर पनि होला बिग्रेको है। भोलि फेरि नयाँ नयाँ भन्नाले बनाएर एउटा आउँदैछ अनि भोलि रिप्लेस गर्दैछौँ, अहिले त्यो छ स्थिति। र त्यस्तो नहोस् भनेर चाहिँ हामीले सतहको पानी सङ्कलन गरेको हो। र सतहको पानी सङ्कलन गर्ने क्रममा चाहिँ यो दोस्रो पाइप पनि हाम्रो आउँदैछ र त्यही अभियानमा पाइप खरिदको लागि साथै त्यो भनौँ न श्रम अभियानको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुभएको पैसाहरू खर्च हामी गर्छौँ। र अघि भर्खर एउटा कुरा के आयो भने यो सहर हाम्रो पनि हो भनेर जुन भन्नुभयो त्यो राम्रो चिज भन्नुभयो तपाईँले होइन। कतिले चाहिँ के सम्झिन्छ भने हरेक कुरालाई राजनीतिक दृष्टिकोणबाट हेर्छ होइन। म चाहिँ के तपाईँहरूलाई जानकारी गर्न चाहन्छु भने हर्क साम्पाङ धरानको लागि एउटा सुवर्ण अवसर हो, यो अवसरलाई गुमाउनु हुँदैन होइन। किनभने अहिले मैले आह्वान गर्दाखेरि देश विदेशबाट काठमाडौँ उता विराटनगर र पथरीको मान्छे हिजो आएर श्रमदान गर्नुभयो, तर धरानकै मान्छे आउँदैन। एकछिन है, एकछिन है।
त्यो के हो त भन्दाखेरि त्यो एउटा अवसर हो, धरानेले गुमाउनु हुँदैन यो अवसरलाई भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अब पार्टी मिलेन, के जति मिलेन भनेर जुन किसिमको खिचातानी यतिखेर हामी देखिरहेका छौँ त्यस्तो नहोस् भन्छु म चाहिँ। र देश जसले बनाउँदा पनि हुन्छ, तपाईँले बनाउँदा पनि हुन्छ, तपाईँले बनाउँदा पनि हुन्छ, तपाईँले बनाउँदा पनि बन्नु चाहिँ पर्यो होइन। मैले बनाउँदा पनि हुन्छ, अनि मैले बनाउँदा चाहिँ बनाउन नदिने, तपाईँले बनाउँदा चाहिँ बनाउन नदिने भन्ने होइन, जसले बनाउँदा पनि हुन्छ होइन। त्यो लिएको पानी भनेको एमाले मात्रै खाने, कङ्ग्रेसले मात्रै खाने अथवा स्वतन्त्रले मात्रै खाने, पार्टीकोले नखाने भन्ने हुँदैन होइन। लिएको पानी भनेको चरामुसा सबैलाई हामीले खुवाउँछौँ, खुवाउनुपर्छ भन्ने हो। र त्यो खालको साझा बुझाइमा हामी गयौँ भने पक्कै पनि हाम्रो देशमाथि उठ्छ, होइन भने यो जाति र पार्टी दुईवटा कारणले अनि अलिअलि धर्मको कारणले पनि हामी विभक्त छौँ हाम्रो नेपाली सोसाइटी चाहिँ। त्यसले गर्दाखेरि जाति धर्म के अरे पार्टी जाति र धर्म होइन, केही हदसम्म धर्मले पनि हामी विभक्त छौँ। र त्योभन्दा माथि उठेर देश चाहिँ हामी सबैको साझा हो, हामी सबैजना त्यहाँ बस्छौँ, हाम्रो सन्तान बस्छन् होइन, हामी बाँचिन्जेल हामी बस्छौँ, हामी मरेपछि हाम्रो छोरा नाति पनातिहरू बस्छन् भन्ने किसिमले हामी बुझ्ने हो भने चाहिँ त्यो खालको सोच विचार नराख्दा राम्रो भन्छु म त। अब त्यही सल्लाह दिन्छु। तर त्यही हो, राजनीति भन्ने बित्तिकै चाहिँ खुट्टा तान्ने खेती भन्ने बुझिँदो रहेछ होइन, अनि खुट्टा तानिहाल्नुपर्ने, विरोध गरिहाल्नुपर्ने है, बाधा व्यवधान गरिहाल्नुपर्ने भन्ने रहेछ। त्यो छ, त्यसो नहोस्। र तपाईँहरूको जुन एउटा समाजले राम्रो कामहरू गरिराखेको छ भन्नुभयो अघि भर्खर होइन, शुभकामना दिन्छु, अझै राम्रो कामहरू गर्दै जानु होला। तपाईँहरूलाई पनि चाहिँ नि शुभकामना छ है, सबै मिलेर बनाऊ यो देशलाई होइन। अब 5 नम्बरतिरबाट आउनु भएको छ, 5 नम्बरतिर त कोकाको पानी त आउँदैन होइन, तैपनि तपाईँहरूले सहयोग गर्ने भनेर आउनुभयो हो। यो खालको सोच विचार हुनुपर्छ। पोखराको मान्छेले आज सहयोग गरिरहेछ, पोखराको मान्छे त यहाँ आएर एक गिलास पानी पनि खाँदैन त्यसले त होइन। सिक्किमको मान्छेले किन यहाँ हामीले सहयोग गर्छ त भन्दाखेरि त्यो एउटा अभियान देखेर हो। र म चाहिँ त्यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ एउटा अवसर बनेर आएको छ धरानमा। त्यो अवसरलाई गाली र गलौज गरेर होइन, त्यो त त्यसलाई अपमान गरिरहनुभन्दा त्यो अवसरलाई चाहिँ नि ग्रहण गरेर होइन, स्वीकार गरेर अगाडि बढ्दाखेरि धरानको उन्नति प्रगतिमा चाहिँ अझै धेरै होइन गतिका साथ चाहिँ नि बढोत्तरी हुन्छ भन्ने मेरो बुझाइ हो। अब के भन्ने, मभन्दा जान्ने छन् होइन, मभन्दा जान्ने छन्, के भन्नु अब। त्यसले गर्दाखेरि धेरै भन्नु मन लाग्दैन, धेरै भन्नु मन लाग्दैन। तर ठिक छ, यहाँहरू अब भारतबाट पनि भन्नुभयो नि, इन्डियाबाट पनि, इन्डिया कुन ठाउँबाट?
हजुर, इन्डिया सिलगढी।
सिलगढी। अब सिलगढीको मान्छेलाई धरानको विकासको लागि के चासो त होइन, सोच्ने नै हो भने त के को चासो होइन। यसो भिजिटमा आउनुहुन्छ कहिलेकाहीँ, यसो आउँदा पनि भयो नआउँदा पनि भयो होइन, तर तपाईँहरूलाई पनि एउटा चासो छ भन्ने कुरा चाहिँ छ। र यो चिज चाहिँ यहाँ बस्ने तपाईँको स्थानीय लोकल नेता भन्नेहरूले बुझिदिए हुन्थ्यो। हाम्रो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ नभएर आज अलिकति पछि परेका छौँ। यति भन्न चाहन्छु। हार्दिक नमस्कार छ सबैजनालाई, धन्यवाद।
मेयर साहब एउटा फोटो चाहिँ।
लिनुपर्छ।